झण्डै 14 घण्टा कर्फ्यू खेपेको तीनकुने क्षेत्र अहिले पनि सुनसान जस्तै देखिएको छ। राजावादी समर्थकहरूको अराजक प्रदर्शनका कारण तीनकुने क्षेत्रमा कर्फ्यू जारी गर्नु परेको थियो। तीनकुने सहितका क्षेत्रमा हिजो दिउँसोदेखि कर्फ्यू जारी भएको थियो। आज बिहान 7 बजेबाट स्थगित भएको हो। काठमाडौँका प्रमुख जिल्लाधिकारी ऋषिराम तिवारीले एक सूचना जारी गर्दै कर्फ्यू स्थगन भएको जानकारी गराएका हुन्। पछिल्लो सूचनामा दिउँसो 4:25 देखि राति 10 बजेसम्म मात्र कर्फ्यू आदेश जारी गरेको थियो। त्यसपछि शनिबार बिहानसम्म थप भएको कर्फ्यू स्थिति सामान्य बन्दै गएपछि स्थगित भएको हो। तीनकुनेको घटनामा परी किर्तिपुर 4 का सबिन महर्जनको उपचारका क्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा निधन भएको घोषणा गरिएको प्रहरीले जनाएको छ। तीनकुने स्थित मार्बल हाउसमा सुरेश रजक मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। त्यो घटनामा नेपाल प्रहरीका 53 जना, सशस्त्र प्रहरी बलका 22 जना र प्रदर्शनकारीतर्फ 35 जना घाइते भएका थिए। यस्तै 9वटा सरकारी सवारी साधन, 6वटा सरकारी वा निजी नखुलेका सवारी साधनमा आगजनी भएको छ। विभिन्न 14 स्थानमा आगजनी भएको, 9वटा संस्थामा तोडफोड र एक स्थानमा लुटपाट भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी दिएका छन्। यता गृहमन्त्री रमेश लेखक राजावादीहरूले क्षति पुर्याएको तीनकुने कोटेश्वर क्षेत्रको अनुगमन गर्न जाने भएका छन्। मन्त्री लेखक अहिले केही बेरपछि त्यो क्षेत्रमा अनुगमनका लागि जाने उनको सचिवालयले जनाएको छ। शुक्रबार राजतन्त्रका पक्षमा आयोजित आन्दोलनका क्रममा तीनकुने क्षेत्रमा ठूलो मात्रामा धनजनको क्षति भएको अनुमान गरिएको छ। हिंसात्मक आन्दोलनका क्रममा एक पत्रकारसहित 2 जनाको मृत्यु भएको छ भने आन्दोलनकारीहरूले तीनकुने लगायत आसपासका क्षेत्रमा धेरै घरहरूमा तोडफोड गरेका छन्। यस्तै राजावादीहरूले काठमाडौँको तीनकुनेमा गरेको प्रदर्शन, तोडफोड र आगजनीमा संलग्नहरूलाई पक्राउ गर्ने क्रम जारी छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी बोहराका अनुसार आज बिहानसम्म 105 जनालाई पक्राउ गरिसकिएको छ। प्रहरीको बन्दुक खोस्ने व्यक्तिलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनको नाम भने खुलाइएको छैन। बन्दुक खोसेको फोटो र भिडियो खिच्ने क्रममा एकजना पत्रकारमाथि आक्रमण पनि भएको थियो। अमानवीय, अमर्यादित एवं गैर कानुनी आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसअघि नै राप्रपा नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणाका साथै स्वागत नेपाल लगायतका राजावादी अभियन्ताहरू राति नै पक्राउ परेका थिए। राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई उनकै घरमा नजरबन्द गरिएको छ। यसका मुख्य नायक दुर्गा प्रसाई भने फरार रहेका छन्।
बाहिर निस्किनु, यता हुन्छ, यता तपाईँ नगरिदिनु प्लिज। के अहिले हामीलाई साह्रै गाह्रो भयो। अलि पर, अलि पर गरिदिनु, अलि पर गरिदिनु, थोरै पर गरिदिनु। थोरै टाढो गइदिनु त। के त हो, तपाईँ थोरै पछाडिबाट गरिदिनु, तपाईँ पछाडिबाट यता आउनु भने तपाईँ थोरै पछाडिबाट गरिदिनु। ए हामी पनि सुरक्षा गर्ने तपाईँको यता आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु भनेको त हामी हो क्या तपाईँको सुरक्षा गर्ने, तपाईँको सुरक्षा हामी मान्नु।
म जान्छु त, राम्ररी जान्छु।
दुर्गा प्रसाई जिन्दाबाद।
आदरणीय जनसमुदायहरू, कृपया तपाईँहरू धैर्यपूर्वक बस्नुहोला। तपाईँहरूलाई तोकिएको स्थान दिएको छ। तपाईँहरू तोकिएको स्थानबाट बाहिर आएर गतिविधिहरू लगाउनको लागि।
तपाईँ यता आउनु, प्रशासनमा गर्नु। हामी प्रचण्डवादी होइन, प्रचण्डको साथ दिनु पर्छ तपाईँहरू। र प्रचण्ड ओलीलाई साथ दिनु पर्छ प्रशासनले। हामी छोड्दैन, यो आफ्नो काम गर्नु तपाईँहरू। प्रचण्ड ओलीको साथ दिएन हामी छोड्दैन।
यो शान्तिपूर्ण आन्दोलनमा उहाँहरूले चाहिँ टियर ग्यास हानेर एकदम विद्रोह गर्न खोजिरहनु भएको छ। यो राम्रो भएन। यो जनतालाई दुःख दिने काम गर्नुभयो। हामीले शान्तिपूर्ण आन्दोलन खोजेका हौँ, यस्तो विद्रोह आन्दोलन खोजेको होइन। उहाँहरूले यो टियर ग्यास हानेर उहाँहरूले आन्दोलनलाई बिथोल्न खोजिरहनु भएको छ। आन्दोलनलाई बिथोल्न खोजिरहनु भएको छ। शान्तिपूर्ण आन्दोलन खोजेका हौँ हामीले।
यो मुजी।